अतिथि कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, विशेष अतिथि सामाजिक विकास मन्त्रीज्यू र विशेष अतिथि यस सभाका क्षेत्रका माननीय सदस्यज्यू, यो कार्यक्रममा नगरपालिकाका नगर प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, नगरपालिकाका उपप्रमुखज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू लगायत मञ्चमा आसीन सबै राजनीतिक दलका मित्रहरू, मञ्चमा आसीन सबै क्षेत्रका आदरणीय अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी सुर्खेतका सबै तहबाट उपस्थित विभिन्न विद्यालयका खेलाडी साथीहरू, शिक्षक साथीहरू, प्रधानाध्यापकज्यूहरू र यो कार्यक्रममा सुरक्षा निकायका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू लगायत यो कार्यक्रममा उपस्थित सिम्ताका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि लगायत मञ्चमा आसीन अतिथिज्यूहरू, सुर्खेतका सबै पालिकाबाट उपस्थित विद्यालयका खेलाडी साथीहरू, खेल शिक्षकहरू सबैलाई म सिम्ता गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज सोह्रौँ राष्ट्रपति रनिङ सिल्ड उद्घाटन गरेका छौँ। 4 गते हामी समापन कार्यक्रममा जाँदैछौँ। यो खेलमा सबै जिल्ला पालिकाका तर्फबाट आउनुभएका खेलाडी साथीहरू, यो आयोजकले तपाईँहरूको व्यवस्थापनका केही पक्षहरूमा कमजोरी रहेका होलान्, यहाँहरूले यी कमजोरीहरूलाई सकारात्मक ढङ्गले अगाडि बढाउनुहुनेछ र खेल शिक्षक साथीहरूले र प्रशिक्षक साथीहरूले तटस्थ निष्पक्ष ढङ्गले आफ्नो न्याय सम्पादन गर्नुहुनेछ। र यो खेलमा, यो आयोजनामा सबैलाई म विभिन्न माध्यमबाट विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सिम्ताका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, निजी क्षेत्रका व्यवसायीहरू, पार्टीका तर्फबाट जुन भूमिका निर्वाह गर्नुभएका राजनीतिक दलका मित्रहरू सबैलाई म गाउँपालिकाको तर्फबाट यो आज सोह्रौँ राष्ट्रपति रनिङ सिल्ड उद्घाटन समारोहको अध्यक्षको हैसियतले सबैलाई धन्यवाद दिन चाहन्छु। अझै हामी 4 गते समापन गर्दैछौँ। यो 4 गते भोलिदेखि 4 गतेसम्म आफ्नो मेहनतपूर्वक प्रशिक्षकहरूले खेललाई समयमै सम्पन्न गर्नुहुनेछ। 4 गते त हामी थोरै मात्रै गेम राखेर हामी समापन गर्ने पक्षमा छौँ। जति सक्यो भोलि धेरै गेमहरू सकाएर 4 गते समयमै सबैलाई आफ्नो स्थानमा विदाई गर्ने अवसर खेल प्रशिक्षकहरूले व्यवस्थापन गर्नुहुनेछ। सुरक्षा निकायका साथीहरूले पनि आफ्नो सुरक्षाको विषयमा अत्यन्त संवेदनशीलपूर्वक हेरिरहनु भएको छ। हामी 4 गतेसम्म हामी सबै सँगै छौँ, हामी यो अभियानमा सँगै छौँ र सबैलाई म यो छोटो समयमा हामी धेरै तयारीका अभ्यासहरूलाई सम्पन्न गर्ने दौरानमा कतिपय विषयहरू हाम्रा बीचमा रहे होलान्, ती कमजोरीहरूलाई आयोजकको तर्फबाट यहाँहरूले सकारात्मक ढङ्गले सोचेर सकारात्मक ढङ्गले यसलाई अगाडि बढाउने प्रयत्नका रूपमा यहाँहरूले लिनुहुनेछ भन्ने कुरा पनि म यहाँहरूका बीचमा राख्न चाहन्छु। विशेषतः हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कर्णाली प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री, यस प्रदेशका माननीय र विभिन्न गाउँपालिका नगरपालिकाका प्रमुख आएर जुन खालका विचारहरू अभिव्यक्त गर्नुभयो, यहाँहरूको विचारहरूले सिम्ता गाउँपालिका र सिम्ता जनताको उत्साहित भएको महसुस मैले गरेको छु।